सोध्दैछौँ, यो कुन मोडलको लोकतन्त्र चलाउँदै हुनुहुन्छ?
धन्यवाद आदरणीय तारा लुइटेलज्यू, उहाँले आफ्ना सारगर्भित विचारहरू राखिसक्नुभयो। सुशीला कार्कीसँग भएको नागरिक बचाउ महाअभियान र सुशीला कार्कीसँग भएको 12 बुँदे सम्झौता अहिलेसम्म लागू नगरेर तिनै 12 बुँदे सम्झौताका हस्ताक्षरकर्ता अभाव पीडा र छटपटीमा छटपटाइरहेका नागरिकलाई बचाउन अहोरात्र लागि परेका श्रद्धेय दुर्गा प्रसाईज्यू समक्ष भएका तपाईँका 12 बुँदे सम्झौतालाई कार्यान्वयन गर्नुको सट्टा उल्टो दुर्गा प्रसाईलाई मध्यरातमा समातेर सरकारले जुन कायरता प्रस्तुत गरिरहेको छ, जुन बर्बरता प्रस्तुत गरिरहेको छ, त्यसको विरोधमा आज सम्पूर्ण नागरिक समाज आन्दोलित भएको छ। सम्पूर्ण पार्टीहरू ऐक्यबद्धता जाहेर गर्दै यतिखेर प्रतिनिधिमूलक रूपले माइतीघर मण्डलामा उपस्थित भएको कुरा म जगजाहेर गर्दै आफ्ना सारगर्भित विचार राखिदिनु हुन स्वतन्त्र विश्लेषक, सामाजिक अभियन्ता, प्रखर वक्ता आदरणीय रञ्जन राज खनालज्यूलाई म अग्रभागमा निमन्त्रणा गर्दछु। आदरणीय रञ्जन राज खनालज्यू आफ्ना विचारहरू प्रस्तुत गरिदिनु हुनको लागि म यो माइक्रोफोन हस्तान्तरण गर्दछु। उहाँ एउटा स्वतन्त्र विश्लेषक, प्रखर वक्ता र सामाजिक अभियन्ताको रूपमा हुनुहुन्छ। म उहाँलाई अग्रभागमा आइदिनको लागि सादर निवेदन गर्दछु।
नमस्कार। राष्ट्रियता र नागरिक बचाउ अभियान, यो अभियान आफैमा एउटा यस्तो अभियान हो जसले चुनाव जित्नुपर्छ पनि भनेन, जसले रवि र बालेनलाई जोड्नुपर्छ पनि भनेन, ऊ भुइँ मान्छेहरूको आवाज बन्यो। साँच्चै दुर्गा प्रसाई यो देशको एउटा महात्मा गान्धी शैलीको नेता हो मैले भन्ने गरेका थिएँ। म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु, यो लोकतन्त्र हो भने यो लोकतन्त्रले रविलाई प्रतिशोध गर्न सक्छ भने आज एउटा प्रतिशोधको दोस्रो शिकार भएको यो नेपाली महात्मा गान्धी दुर्गा प्रसाई पनि हुन्। म दुर्गा प्रसाईलाई पटक पटक प्रतिशोधको शिकार बनाउने अभ्यास नगर भनेर यो लोकतान्त्रिक सरकारलाई सचेत गराउँदैछु। हामीले देखिराखेका छौँ डढेलो कसरी लाग्छ भनेर। जङ्गलमा डढेलो सल्काउने काम नगर्नका लागि म यो दुई तिहाईको सरकार जसको निर्माण गर्ने काममा हामीले पनि विशेष भूमिका निभाएकै हो। हामीले भनेकै हो परिवर्तन सम्भव छ र यो जुन 80 वर्ष पुराना दलहरूको गठबन्धनले अहिले देश चलाइराखेको छ, यसलाई हटाउनका लागि र देशलाई सुशासन दिनका लागि अब प्रतिशोधका शिकार भइराखेका रवि लामिछाने र बालेनहरू मिल्नुपर्छ, अब परिवर्तनकामी शक्तिहरू मिल्नुपर्छ भनेर हामीले जब रविलाई प्रतिशोधको शिकार भइराखेको थियो, जब रवि जेलमा थिए, हामीले भेट्न पनि गएका थियौँ र रविको पक्षमा आवाज उठाउने दुर्गा प्रसाईजी आज रविकै पार्टीको सरकार हुँदा जेलभित्र जानुभएको छ, बोलेकै भरमा जेलभित्र जानुभएको छ। त्यसैले हामी सरकारलाई सोध्दैछौँ, यो कुन मोडलको लोकतन्त्र चलाउँदै हुनुहुन्छ?